अटोमेटिक your workflow होइन। अब हामी जानौँ कि हामी चाहिँ आफ्नो वर्कलाई अटोमेट कसरी गर्न सक्छौँ होइन। अटोमेटिक your YouTube workflow. अब यसमा हामी चाहिँ युट्युबको वर्कफ्लोलाई हामी अटोमेट गर्न सक्छौँ, कसरी गर्ने त्यो हामी डिटेलमा बुझ्छौँ होइन। एज your channel grows होइन, जसरी हाम्रो च्यानल ग्रो हुन्छ, managing everything manually became overwhelming होइन। जब हाम्रो च्यानल ग्रोथ हुन्छ भने सब थोक म्यानेज गर्न धेरै नै गाह्रो हुन्छ। That's where automation comes in होइन। त्यसपछि अटोमेसन आउँछ, it saves time होइन, boost consistency and help you focus on what matters, creating content होइन। लाइक अब हामीसँग धेरै कामहरू छ, हामी धेरै मतलब डिस्ट्र्याक्ट भइहाल्छ र मेनुअली सब गर्दा हामीलाई धेरै टाइम सेभिङ हुन्छ। तर हामी अटोमेट गर्छौँ भने हाम्रो चाहिँ एकदम टाइम बुस्ट हुन्छ होइन, टाइम सेभ हुन्छ, कन्सिस्टेन्टली बुस्ट हुन्छ र हाम्रो फोकस पनि धेरै नयाँ नयाँ कुरामा चाहिँ जान्छ होइन। अब हामी हेरौँ, here is how to automate your YouTube workflow step by step होइन। अब हामी हेरौँ कि हामी चाहिँ युट्युबको वर्कफ्लो अटोमेट कसरी गर्ने एकदम वर्कफ्लो स्टेप बाई स्टेप होइन। What can be automated होइन, र के के चाहिँ अटोमेट हुनसक्छ, लाइक भिडियो प्लानिङ होइन। टास्कमा के छ, video planning can it be automatic, like content calendar ideal collection होइन। कन्टेन्ट क्यालेन्डर हामी युज गर्नु, त्यहाँ चाहिँ हाम्रो सब काम प्लान हुन्छ र त्यही हिसाबले हामी चाहिँ त्यहाँ काम गर्ने। स्क्रिप्टिङ होइन, AI generated script and or outline यो पनि हामी युज गर्न सक्छौँ होइन। एडिटिङको लागि सेमी अटोमेटेड अटो क्याप्सन र कट्सवाला एआई टुल पनि हामी त्यसमा युज गर्न सक्छौँ। पब्लिसिङको लागि सेड्युलिङ अपलोड र डिस्क्रिप्सन होइन, पब्लिसिङको लागि हामी युट्युबमा हालेर सेड्युल गरेर छाड्न सक्छौँ होइन। प्रमोसनको लागि सोसल सेयरिङ मतलब सोसल सेयरिङ, इमेल क्याम्पेन हामी पनि अटोमेटिक हाल्न सक्छौँ होइन। त्यसपछि के छ त, एनालाइटिक्सको लागि अटो रिपोर्टिङ ड्यासबोर्ड हामी युज गर्न सक्छौँ होइन। इङ्गेजमेन्टको लागि पर्टिकुलर कमेन्ट्स फिल्टर र अटो रिसेसेबलको युज गरेर हामी चाहिँ त्यो पनि हामी गेन गर्न सक्छौँ होइन। त्यसपछि टुल्स फर अटोमेटिक वर्कफ्लो होइन। अब अटोमेटिक वर्कफ्लोको लागि टुल्स हामीलाई कुन कुन चाहिन्छ, अब हामी टुल्सको बारेमा पनि जान्यौँ। फर्स्टमा छ च्याट जिपिटी एआई राइट्स होइन। यसले गर्दा generate videos idea, title, description and script। यसले गर्दा एआईको थ्रु हामीलाई चाँडै गर्नु, यो चाँडै गरेर दिइहाल्छ। यदि हामी यसैलाई मेनुअल गर्छौँ भने हामीलाई धेरै टाइम जान्छ होइन। यही हिसाबले चाहिँ हामी टाइम सेभ गर्ने। Repurpose long video into shorts purpose or blogs video होइन। यसको थ्रु हामी चाहिँ लङ भिडियोको लागि चाहियो, सर्ट्सको लागि चाहियो वा ब्लग पोस्टको लागि चाहियो, त्यो पनि हामी गर्न सक्छौँ होइन। र यो बेस्ट को लागि हो, प्लानिङ एन्ड स्क्रिप्टिङ फास्ट, जसलाई प्लानिङ छिटो गर्नु छ र स्क्रिप्टिङ फास्ट गर्नु छ त्यसको लागि चाहिँ यो ChatGPT plus AI tool one of the best हो। त्यसपछि के छ, नोसन, ट्रेलो, क्लिकअप होइन। अर्गनाइज भिडियो पाइपलाइन, कुन टाइममा भिडियोलाई के गर्ने त्यो सब त्यहाँ चाहिँ अर्गनाइज हुन्छ होइन। Set task deadline and automate reminders होइन। यहाँ चाहिँ हामी कुनै टास्कको डेडलाइन युज गर्न सक्छौँ र यहाँ चाहिँ अटोमेट रिमाइन्डर पनि हामीलाई आउँछ कि आज चाहिँ यो काम कम्प्लिट गर्नु छ होइन। Create a content calendar that sync with your team होइन। यहाँ चाहिँ हामी कन्टेन्ट क्यालेन्डर पनि बनाउन सक्छौँ जुन कि चाहिँ हाम्रो टिमसँग सेयरिङमा हुन्छ होइन। अब यो बेस्ट फर, यो बेस्ट को लागि हो त, कन्टेन्ट प्लानिङ एन्ड टिम कोअर्डिनेटको लागि चाहिँ यो सबभन्दा बेस्ट हो। लाइक जो कन्टेन्ट प्लानिङ गर्छ होइन वा टिमसँग कोअर्डिनेट गर्छ त्यसको लागि चाहिँ यो टुल सबभन्दा बेस्ट हो। अब के छ त, Descript, CapCut, Adobe Auto Premiere Pro with template होइन। अब यो सब सफ्टवेयरमा चाहिँ टेम्प्लेटहरू सबमा पाइन्छ होइन। अब टेम्प्लेटबाट हामीलाई फाइदा के हुन्छ त, auto transcribe your video, हामी आफ्नो भिडियोको ट्रान्सक्राइब इजिली चेन्ज गर्न सक्छौँ होइन। रिमुभ फिलर वर्ड अटोमेटिकली, जहाँ जहाँ केही बोलेको छैन त्यहाँ चाहिँ कट गरेर अटोमेटिक सिङ्क भइहाल्छ होइन। Use editing template for intro outro र इन्ट्रो आउट्रोको लागि हामी टेम्प्लेट, रेडिमेड टेम्प्लेट हामी युज गर्न सक्छौँ होइन। यो बेस्ट को लागि हो त, speeding of the editing process। अब त्यसको लागि जो चाहिँ एडिटिङ प्रोसेसलाई एकदम फास्ट गर्न सक्छ र यो सब अटोमेटिक हो, हामीलाई चाहिँ बढी टाइम लाग्दैन होइन। त्यसपछि युट्युब स्टुडियो सेड्युल फिचर होइन, युट्युब स्टुडियोको सेड्युल फिचर होइन। Upload your video, set a publish time and date होइन। हामी चाहिँ यहाँ चाहिँ आफ्नो भिडियो अपलोड गर्छौँ र त्यहाँ हामी चाहिँ पब्लिस हुने टाइम प्लस डेट हामी हालिदिन्छौँ र त्यो टाइममा चाहिँ अटोमेटिक काम भइहाल्छ होइन। यहाँ हामी a title, description, tags and cards in advance, हामी एडभान्सको लागि हामी यो सब पनि युज गर्न सक्छौँ। अब यो बेस्ट को लागि हो होइन। Consistent publishing without needing to be online होइन। हामी कुनै अर्को काममा छ, हामी अनलाइन पनि छैनौँ भने हाम्रो सब काम अटोमेटिक भइरहेको हुन्छ। अब चाहिँ हाम्रो fifth number tool Zapier make Intromative होइन। अब यो के को लागि छ, connect YouTube to Google Sheet, Gmail, send to updates to Twitter or Facebook। यो सबमा चाहिँ अटो पोस्ट न्युज जेनेरेटरको लागि हामी जेपर, म्याक जस्ता इन्टरमिडिएट टुलको हामी युज गर्न सक्छौँ। अब यो के को लागि बेस्ट हो त, best for connecting apps without coding होइन। यसमा चाहिँ यो एउटा प्रोसेस हो जहाँ चाहिँ गुगल सिट्स भयो, ट्र्याक त्यहाँको अपडेट कस्तो छ होइन, सेन्ड अटो अपडेट्स, यो सबको लागि हामी त्यो टुल युज गर्न सक्छौँ होइन। त्यसपछि सोसियल मिडिया अटो सेड्युल होइन, सोसियल मिडिया पनि अटो सेड्युलको चाहिँ अप्सन आएको छ होइन। टुल्स लाइक बफर भयो, लेटर भयो, मिटर भयो, can auto post होइन, यो सब चाहिँ अटोमेटिक पोस्ट गर्न सक्छ तपाईँको सोसियल मिडियामा, like new video link, thumbnails, shortest teasers होइन। Best for promoting across multiple platform। अब जसको चाहिँ काम छ लाइक युट्युबमा पनि हाल्ने, फेसबुकमा पनि, ट्विटरमा र सबै प्लेटफर्मको लागि, त्यसको लागि यो जस्ता सफ्टवेयर चाहिँ धेरै नै बेस्ट हो होइन। त्यसपछि भिडआइको प्लस टुबडी प्लस भिडआइको अटोमेसन होइन। यहाँ चाहिँ हामी ट्यागको टेम्प्लेट युज गर्न मिल्छ होइन। Auto CAT in description setup हामी यसबाट गर्न मिल्छ होइन। त्यसपछि AB thumbnail in the background यो पनि हामी चाहिँ यसबाट गर्न मिल्छ होइन। अब यो बेस्ट को लागि हो त? रिपिटेटिभ युट्युब एसइओ टास्क होइन, जो एकदम युट्युब टास्क एकदम स्मुथली गर्छ त्यसको लागि चाहिँ यो सबभन्दा बेस्ट हो होइन। अब के छ त? स्याम्पल अटोमेटेड वर्कफ्लो होइन। अब वर्कफ्लोको स्याम्पल हामी हेरौँ होइन। प्लान भिडियो इन नोसन, भिडियोको प्लानिङ हामी नोसनमा गर्ने। Use ChatGPT to script र स्क्रिप्टको लागि हामी च्याट जिपिटी युज गर्ने। Record and auto edit with Descript होइन, डिस्क्रिप्टको साथमा हामी चाहिँ रेकर्ड प्लस अटो एडिट गर्न मिल्छ। फोर्थमा के छ? Upload and schedule in YouTube Studio, हामी चाहिँ अपलोड एन्ड सेड्युल युट्युब स्टुडियोमा चाहिँ गर्न मिल्छ। त्यसपछि फिफ्थमा के छ त? Auto share via Zapier to email or social media होइन। ज्यापरको थ्रु हामी त्यो लिङ्कलाई अटोमेटिक इमेल प्लस सोसियल मिडियामा हामी सेयर गर्न मिल्छ। त्यसपछि के के छ? ट्र्याक पर्फर्मेन्स भिया टुबडी होइन। टुबडीको साथमा हामी ट्र्याक कस्तो गरेको छ पर्फर्मेन्स त्यो हामी चाहिँ हेर्न मिल्छ होइन। अब के छ त? What should not be fully automated होइन, र के चाहिँ फुली अटोमेटिक हुन सक्दैन, लाइक रिप्लाइङ टु कमेन्ट होइन। कमेन्ट हामी अटोमेटिक गर्न सक्दैनौँ। It is better when it is personal होइन। यदि यो पर्सन छ भने, अब कुनै एआई हामी त्यसमा इन्क्लुड गरेको छ भने कुनै टेक रिलेटेड यताउतिको कुरा आउँछ भने रिप्लाई भइहाल्छ, वा कुनै यस्तो मान्छे जो चाहिँ तपाईँसँग पर्सनल क्वेसन सोधेको छ त्यो चाहिँ अटोमेट हुन सक्दैन होइन। क्रिएटिभ डिसिजन मेकिङ होइन, like title, thumbnails and content style still need a human touch होइन। र यो सबको लागि हामीलाई ह्युमन टच चाहियो भने चाहिँ हामी एआई युज गरेर त्यति हामी टाइटल, थम्बनेल, भिडियो स्क्रिप्ट हामी चाहिँ त्यति गर्दा चाहिँ त्यो बढी क्रिएटिभिटी हुँदैन। कम्युनिटी बिल्डिङ होइन, automation can help but real connection build loyalty होइन। अटोमेसनले चाहिँ धेरैजना त लगाइदिन्छ, तर रियलको लागि हामीलाई रियल कनेक्सन लोयल्टी बिल्ड चाहियो होइन। अब फाइनल थट्स के हो त होइन? के छ त? Automation won't replace creativity but it can multiply your productive होइन। अटोमेसनले चाहिँ क्रिएटिभिटीलाई त बुस्ट गर्दैन, तर तपाईँको प्रोडक्टिभिटीलाई धेरै धेरै यसले हेल्प गर्छ, किनभने सर्ट टाइममा चाहिँ यसले तपाईँलाई धेरै कुरा गर्न सिकाइदिन्छ र गरिदिन्छ। Start with one task, automate and scale it from there होइन। हामीलाई चाहिँ कुनै टास्क गर्नु हो त्यसलाई अटोमेट गर्नु र त्यसलाई स्केल गर्नु होइन। यो सबको थ्रु हामी चाहिँ के बुझ्यौँ त? कामलाई अटोमेट कसरी गर्ने र कामलाई फास्ट कसरी गर्ने।